कान्छी राखेको होला, बेला बेलामा कान्छीले के भन्छ, घर किन्दिनँ भने म तँलाई थर्काउँछु भन्ली, मिडियामा आउँछु भन्ली, घर किनिदिनु पर्यो, घर किन्न पैसा चाहिएन, भ्रष्टाचार गर्नु परेन। यसरी हुँदो रहेछ है भ्रष्टाचार। थोप गर्न सक्छु सबै मै अम थियो कि सबैभन्दा ठुलो मिडियामा, सोसियल मिडियामा हेर्नुहोस् त उम्ल्याएको थियो नि त, कति अम, त्यो अम सानोतिनो अमले त्यस्तो काम गरे हुन्छ? अमता कति थियो, कति घमण्ड थियो। घमण्डकै कुरा गरौँ, राष्ट्रसेवक कर्मचारीलाई त्यस्तो भन्ने मान्छे हेर्नुहोस् त सकिन्छ? अब तिनलाई के भन्ने? कुकुरले दिशा खाँदा उसलाई लाज लाग्छ? लाग्छ? कहिले लजाएको देख्नु भएको छ? समाचार आएको छ कुकुरले दिशा खायो भनेर? थियो उसले सरकारी जागिर खाइसकेपछि एउटै मात्र दुईवटा सोच जम्मा आउँदो रहेछ, एउटा कसरी दिन बित्छ, दोस्रो कहाँबाट सेटिङ गर्न पाइन्छ, त्योभन्दा तेस्रो सोचै आउँदैन।
उहाँले त्यहाँ प्रयोग गर्नुभएको भाषा शैली, प्रोफेसनल डिलिङ लगायत हेर्दा चाहिँ उहाँको पेसा यो मिलेन जस्तो लागेन तपाईँलाई?
मिलेन, मिलेन, शैली मिलेन,
यो चाहिँ एकदमै दलाली अरू केही गर्नको लागि चाहिँ फिट एन्ड फाइन हो नि त।
एकदमै
एक गाँठे भ्रष्टाचारको नाम त क्यापासिटी पो रहेछ हौ, थाहा थिएन हामीलाई त क्यापासिटी चाहिँ के हो।
थाहा थिएन, चाहिन्छ हो है।
ल्याङ्ग्वेज चाहिँ मान्नुपर्छ है।
उहाँलाई चाहिँ एकदमै यो घर जग्गातिर लगाइदिए पनि हुन्थ्यो, त्यो पनि उहाँले गरे पनि हुन्थ्यो।
जो सब एउटा इन्स्टिच्युट खोलेर चट्ट कसरी दलाली गर्ने त्यसको ट्रेनर बन्यो भने चाहिँ गोकुल बास्कोटा ठिक हुन्छ होइन?
तर त्यो बालुवाटार काण्डमा पनि यिनको केही छ कि भन्ने पनि शङ्का गर्न सकिन्छ है। आयो कि
अब त पाइयो सरकार गर्न त।
ठुलै आउँदो रहेछ कमिसन होइन।
तीको विषयको मनोवैज्ञानिक विश्लेषणका लागि हामीसँग मनोविद गोपाल ढकाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
धेरैवटा विषयहरू आइरहेछन्, के के छन् यसका मनोवैज्ञानिक कारणहरू खोज्दैछ। अहिले चर्चामा रहेको सबैभन्दा बढी ओलीको केक र हाम्रो सेट, बास्कोटाको सेटिङ के हो, यो विषय कसरी हुन्छ, यस्ता कुराहरू
एकदमै एकदमै बास्कोटाले भ्रष्टाचार गर्यो भन्ने हिसाबले धेरै गालीहरू पनि आइरहेका छन्, तर भ्रष्टाचार गर्ने व्यक्तिको पीडा कस्तो हुन्छ भन्ने कसैलाई पनि थाहा छैन।
पीडा हुन्छ।
पीडा त्यसै भ्रष्टाचार गर्छ कसैले? चोट के हो, व्यथा के हो, भ्रष्टाचार गर्नेलाई सोध। बास्कोटाको कुरा गरौँ होइन, 20 वर्ष गुरुको झोला बोकेर हिँडे, बल्ल बल्ल मन्त्री भए, अब फेरि मन्त्री हुने कि भन्ने थाहा छैन। गुरुलाई दक्षिणा पनि चढाउनै पर्यो, केक पनि उपहार दिनै पर्यो, गुरु भेटी पनि दिनै पर्यो, अनि भ्रष्टाचार नगरेर के गर्ने होइन?
यो त अलिक राजनीतिक कुरा भयो, अलिकति यसको मनोवैज्ञानिक कुरा गरौँ न।
अर्को कुरो ठिक छ, म आउँदैछु।
20 वर्षसम्म पत्रकारिता गरेको, अग्रम बग्रम गरेको मान्छेले कसरी त्यस्तो, कुन मनोविज्ञानले चाहिँ उसलाई ढ्याक्क 70 करोड डिल गर्न बनाउँछ?
आउँदैछु है। डिल गरे, एक त उनीहरूले प्रोफेसन नै पो गलत गरे कि राजनीतिमा लागेर यतातिर एजेन्टको काम गर्नु पर्थ्यो, घर जग्गाको काम गरेको पनि अझै राम्रो हुन्थ्यो, त्यो त्यहाँ त कसैले टिका टिप्पणी गर्दैन थिए। तपाईँको बालुवाटारको जग्गामा पनि उनको हात छ कि भन्ने कुरा पनि आयो। यति माहिर एजेन्ट रहेछन् तिनी होइन, एजेन्ट मन्त्री भन्दा पनि हुन्छ उहाँलाई होइन। अघि म के भन्दै थिएँ नि, त्यो पीडाको कुरा गर्दै थिएँ कि साइकोलोजिकल पीडाको, गुरु दक्षिणा पनि दिनै पर्यो होइन, बोली त्यस्तो रहेछ मामु गर्ने होइन, संस्कार रहेनछ, घर परिवारमा छोराछोरीमा पनि संस्कार छैन होला पक्कै, गाँजा खान्छन् होला, चरेस खान्छन् होला, संस्कारमा त हुर्किएन नि, तिनीहरूलाई पनि पैसा चाहिने भयो। अहिले नेताहरूले के भनिरहेछन्, गाँजा खुल्ला गरिदिनुपर्छ भनिरहेछन्, आफ्नै छोराछोरीलाई सजिलो होला भनेर पनि होला होइन। यी यावत कुराहरू छन् कि यसको अर्थ कि हाम्रो नेपालमा प्रोफेसनल राजनीतिज्ञहरू भए, यसलाई व्यवसायको रूपमा प्रयोग गरे होइन। त्यस्तै कहिलेकाहीँ भ्रष्टाचारको आरोप लाग्ला, जेल बस्नुपर्छ भनेर बिरामी हुनु पर्ला, अनि हस्पिटल जाँदा पनि के चाहियो, पैसा चाहियो, महँगो हस्पिटलमा बस्नु पर्यो। रिहा हुने बेलामा पनि माला चाहियो, कार्यकर्ता कराउने कार्यकर्ता चाहियो, जिल्लामा गयो 35 किलाको माला चाहियो, त्यसै त ल्याइदिँदैनन् होइन। कार्यक्रम राख्छु भन्छन्, माला लगाइदिन्छौँ भन्छन्, पैसा त के गर्नु पर्यो, पेल्नै पर्यो। यो पैसा कहाँबाट आउँछ त? अनि भ्रष्टाचार नगरे हुँदैन, भ्रष्टाचार गर्नु त बाध्य भए, तर यो बाध्यताको परिणाम हो भ्रष्टाचार। कसले गरेको छैन भ्रष्टाचार भन्नुहोस् त?
स्वाभाविक हो होइन, बास्कोटाजीले त्यसो गर्नु स्वाभाविक हो मनोवैज्ञानिक दृष्टिकोणमा। जुन डिलिङ उनले गरिरहेको थिए, जसरी पैसाहरू मागिरहेको थिए, त्यसलाई चाहिँ तपाईँको मनोविश्लेषकीय नजरले हेर्दा त्यसलाई स्वाभाविक ठान्छ।
अहिलेको राजनीतिक संस्कार, अहिलेको राजनीतिक संस्कार हेर्नुहोस् कस्तो छ। अघि मैले भन्दै थिएँ अमेरिकामा यस्तै संस्कार छ, राजनीतिक संस्कार, त्यो प्रोफेसन बनाइन्छ राजनीतिलाई। ओबामाले त्यही गरिरहेछन् अहिले, छैन नि। जबसम्म यो संस्कार हट्दैन, वर्षौँसम्म गुरुको चाहिँ झोला बोकेर अनि यो भ्रष्टाचार गर्नुको पछाडि पनि के हो भन्दाखेरि तपाईँले साइकोलोजीको कुरा गर्नुभयो, कमजोर मान्छेले भ्रष्टाचार गर्छ, जो प्रति आत्मविश्वास छैन, म अर्कोचोटि जित्छु जित्दिनँ, अर्कोचोटि मन्त्री हुन्छु कि हुँदिनँ, यही नै हो मौका, यही नै हो भन्ने जब उसलाई लाग्छ अनि उसले के गर्छ, भ्रष्टाचार गर्छ। भोलि गएर चुनावमा लड्नुपर्छ होइन, उसलाई विश्वास छैन मैले त्यहाँ सही तरिकाले चुनाव जित्छु भनेर पैसा बाँड्नु पर्यो, त्यो पैसा कहाँबाट ल्याउने, अहिले नै जो गर्नु परेन, त्यहाँबाट पनि के गर्छ उसले, भ्रष्टाचार गर्छ। त्यही भएर सिस्टम नै के छ, कमजोर छ, सिस्टम नै गडबडी छ होइन, यसकै उपज हो यो भ्रष्टाचार भनेर भन्छौँ। यहाँ त के रहेछ भन्दाखेरि प्रत्येक मन्त्री एजेन्ट रहेछन् के।
सबै नै
एमसिसीको कुरा गर्नुहुन्छ, यहाँ यो कुरा नमिलेरै रहेछ वास्तवमा। यो पनि कुनै एजेन्टले सबै ठिकठाक गडबड भएको रहेछ, एजेन्टकै कुरा रहेछ के।
कुरा मिलेदेखि सबै ठिक छ, कुरा नमिलेदेखि गडबडी हुन्छ होइन। जस्तो अब अलिकति जस्तो सुन्नु न, पर्टिकुलरली बास्कोटाजीको बारेमा कुराकानी गर्दा बाहिर जुन खालको एउटा आडम्बरी चरित्र होइन, अरू मान्छेलाई त गन्दै नगन्ने, सबैलाई नैतिकता सिकाउने, सबैलाई भाषा सिकाउने, सबैलाई पाठ पढाउने जुन एउटा उनको चाहिँ एउटा एक टाइपको जुन एउटा बिम्ब थियो नि, भित्र त फेरि मामु नै रहेछ त फेरि उनको यो खालको एउटा हेर्दा एउटा खालको चरित्र मयु भन्ने ड्याक्क, अनि फेरि भित्र गएपछि त फेरि मामुमै बोल्न थाल्यो।
ओहो ओहो ओहो, एकदमै एकदमै, ओहो, फरक हो, एकदमै सही कुरा।
के चिजले यी चिजहरूको भइरहेको हुन्छ क्या?
एकदमै मान्छेको साइकोलोजी कस्तो हुन्छ भन्दाखेरि जो भित्र भ्रष्टाचार गर्छ, भित्रदेखि कमजोर हुन्छ, त्यो मान्छे बाहिर देखाउँदा त्यो आफ्नो कमजोरीलाई ढाकछोप गर्नको लागि चाहिने भन्दा बढी के गर्छ, अलिकति आक्रोशित हुने, चाहिने भन्दा बढी कुराहरू गर्ने, चाहिने भन्दा बढी आदर्शका कुराहरू गर्ने होइन। त्यो भित्री आफ्नो कुरालाई छोपछाप गर्नको लागि बाहिर के गर्छ मान्छेले, फरक तालको नाटक गर्छ। नेपाली उखान छ, बुहारीलाई तर्साउन नाङ्लो ठटाउने भन्छ नि, अथवा हात्तीलाई तर्साउन नाङ्लो ठटाउने भने जस्तै बास्कोटाले पनि के गरेका थिए, आफ्नो त्यो अहम, त्यो आफ्नो जुन हुन्छ नि गलत प्रवृत्तिलाई ढाकछोप गर्नको लागि बाहिर आएर भ्रष्टाचारकै भाषण गर्थे उनी। उनको भाषण संसदमै के छ भने म जस्तो चोखो मान्छे भ्रष्टाचार कि यो जानेकै नजानेको मान्छे भन्ने लगायतका कुराहरू गरेको मैले सुनेको थिएँ है।
उसले त म 12 अर्बको आरोप लागिरहँदा 12 अर्ब होइन 12 रुपियाँ मात्रै कसैले गर्यो भने पनि म जस्तो सुकै सजाय पाउन तयार छु, गफ दिने हेप्ने भन्ने टाइपको चाहिँ उनले बोलिरहेको थिए।
हो, एकदमै, हो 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 हो, त्यो देखावटी है गर्छ, त्यसले ठुला कुराहरू एकदमै एकदमै त्यस्ता आदर्शका कुराहरू, ठुल्ठुला भाषणका कुराहरू गर्छ।
भनेपछि जसले भित्र गडबडी गरिरहेछ चोरले खुट्टा उचाले जस्तै होइन।
यो पनि एउटा साइकोलोजी नै हो है। त्यही भएर उनमा यस्तो प्रवृत्ति थियो है, उनी त्यस्ता भाषणहरू गर्ने कामहरू गर्थे, तर वास्तविकतामा चाहिँ के रहेछ, अर्कै रहेछ भन्ने कुरा छर्लङ्ग देखियो। त्यही भएर अघि म के भन्दै थिएँ भने कमजोर मान्छेले भ्रष्टाचार गर्छ, सक्षम मान्छेले भ्रष्टाचार गर्दैन। जोमा आत्मविश्वास छ, म गर्न सक्छु भन्ने छ,
पाकफुक बनाइहालौँ यहीचोटि, भर नभएपछि गरिहाल्यो।
त्यो एकैचोटि भेटेका बेला हानिदिइहाल भन्ने प्रवृत्तिले
जस्तो यो अडियो प्रकरण आएको थिएन, उनको अन्तिम भाषणमा उनले के भनेका थिए एक ठाउँको कार्यक्रममा भने त्योभन्दा ठ्याक्कै अघिल्लो दिन अहिलेका पत्रकारहरू सिकारी जस्ता भए, सिकार गरिहाल्छन्, जति ठोके पनि केही फरक पर्दैन।
हो हो
सेम वर्ड उनले चाहिँ लास्ट उनको मन्तव्य सार्वजनिक रूपमा त्योभन्दा अघिल्लो दिनको उनले यो शब्द बोलेका थिए त्यो गोर्खापत्रको एउटा कार्यक्रममा गएर।
पत्रकारहरूलाई पनि खासै उनले त्यति महत्त्व दिएको जस्तो लागेन। उनले प्रिन्ट मिडियालाई त किनिसकेका थिए, कसैले उनको भ्रष्टाचारका कुराहरू निकालेन, आएको थियो तर त्यसले पनि खासै प्रभाव पारेन उनलाई।
भित्र उसले गडबड गरिरहेको छ, तर खुल्ला चुनौती दिने हिम्मत चाहिँ कसरी गर्छ त? मैले मान्छे आफ्नो मनलाई त ढाँट्न सक्दैन नि त, मैले गडबड गरिरहेको छु, मेरो पनि कुनै पनि बेला आउन सक्छ, खाइरहेको छु, मागिरहेको छु, डिल गरिरहेको छु, कसै न कसैले बाहिर ल्याइदिन सक्छ भन्ने त उसलाई मनमा त थियो होला। त्यो चाहिँ एकदमै नदेखाइकन सिकारी जस्ता भए, यस्तो भए, पत्रकार लेखिदिए, त्यो टाइपको कुरा चाहिँ कसरी गर्छ त मान्छेले?
त्यो चाहिँ उनले आफ्नो भित्री जुन डर छ नि, भित्री डर मान्छेले के गर्छ, बोलेर व्यक्त गर्छ कि नसक्ने कुकुर, भुक्ने कुकुरले के गर्छ, टोक्दैन, नभुक्ने कुकुरले टोक्छ भने जस्तै उनी भुक्थे, उनलाई डर थियो कि त्यो भुक्ने, त्यो नटोक्ने कुकुर किन भुकेको भन्दा डरले भुकेको, त्यसै भुकेको होइन, भुक्दाखेरि भाग्छ कि भन्ने मनस्थितिले मात्रै भुकेको। यही उदाहरण काफी छ कि उनी भुक्थे, भित्र डर थियो, त्यो डरलाई व्यक्त गर्न सकिरहेका थिएनन्, त्यही भएर इन्डाइरेक्टली भाषणको रूपमा त्यसरी व्यक्त गर्थे, तर भित्रभित्रै उनी के थिए, एकदमै पिरुलिरहेका थिए, कमजोर थिए, ढल्न सक्छु भन्ने थियो, तर बाध्यता पनि थियो, मेरो अन्तिम चान्स पनि हुनसक्छ, फेरि म मन्त्री हुन्न, यो त दक्षिणा हो होइन, मैले पाएको यो 20 वर्षको लगानी हो गुरुको भन्ने हिसाबले थियो।
कमजोर थिए, कुनै पनि बेला म ढल्न सक्छु भन्ने उसलाई भित्र मनमा चाहिँ थियो।
अघि म भन्दै थिएँ कमजोर मान्छेले, परजीवी मान्छेले नै के गर्छ, भ्रष्टाचार गर्छ, दुराचार गर्छ। कुकुरलाई हेर्नुहोस्, कुकुरले दिशा खान्छ, कुकुर सक्षम भयो भने अर्काको दिशा खान्छ? खाँदैन नि। भ्रष्टाचार भनेको पनि त्यस्तै हो है, एकदमै भ्रष्टाचार जस्तै हो।
कुकुरले खाने दिशा जस्तै हो भ्रष्टाचार भनेको,
समाजले के भन्छ भ्रष्टाचारीलाई?
कुकुरको दिशा खाए बराबरै हो अहिले त गोकुल बास्कोटाले।
खाए बराबरै हो। कमजोर मान्छेले भ्रष्टाचार गर्छ। अघि पनि मैले फेरि भने, कुकुर कमजोर छ, मिहिनेत गर्दैन, अनि के गर्नु पर्यो त? मिहिनेत नगरिसकेपछि त अरूकै भर पर्नु पर्यो, अनि अरूले जे दिन्छ त्यही खानु पर्यो।
त उनले त मैले खाएकै छैन, नखाएको विष लाग्दैन नि, खाएको विष पो लाग्छ भनिरहेको छन् उनीहरू त। अहिले पनि त्यो 6-7 वटा कहाँ कहाँ ताक्री टुक्री बनाएर जोड्यो कि भन्यो कि भन्नेन कि अतिरञ्जित बनाइयो कि भन्ने टाइपको कुराहरू पनि उनले चाहिँ गरिरहेछन्।
त्यो त्यो पत्रकार आफै पत्रकार हुन्, उनी आफै पत्रकार हुन्, सञ्चार मन्त्री हुन्, प्रवक्ता हुन् राज्यको। उनलाई थाहा छैन यो के जोड्या हो कि के गरे भने टेक्नोलोजीसँग उनी अवगत छैनन्। सञ्चार मन्त्रीलाई त्यो ज्ञान हुँदैन, अवगत छैनन् तपाईँको मिडियासँग।
त्यही त तपाईँले पनि त्यो अडियो सुन्नुभयो, जुन धरातलमा टेकेर उनीहरूले त्यसलाई डिफेन्सको लजिक बनाइरहेछन् त्यो चाहिँ सत्य छैन,
एकदमै सुन्या सत्यता छैन, त्यो पनि ढाँट्नै भनिरहेछन्। तर यदि त्यस्तो एकदमै झुटको खेती यदि त्यस्तो भयो नि, यदि चुप लाएर बस्थे होला अहिलेसम्म,
अर्को झुटको खेती गर्न खोजिरहेछन्। होइन, अब तपाईँकै कुरा गर्ने हो भने त कुकुरकै आची खाइसके पछाडि ढाँट्नु छल्नु चुट्नुको त के कारण रहन्छ त?
त्यतिसम्म त उनी गिर्छन् भने
कुकुरको आची खाए पछाडि चुठेर कुनै सफा भइन्छ त? यो केस त्यस्तै हो भने त तपाईँको कुरा मान्ने हो नि।
सफा पनि हुँदैन है, एकदमै एकदमै। र अर्को कुरा किन पनि भने नेपालका जुन राजनीतिज्ञहरू छन् तिनीहरूको कुनै प्रोफेसन छ? परजीवी होइनन् तिनीहरू, कुकुर जस्तै। अनि भ्रष्टाचार नगरेपछि घर परिवार कसरी चल्छ? श्रीमती काली होला, काण्ड मचाएको थियो होला पहिले, कसैले जिम्मा लगाइदिएको थियो होला, अहिले मन्त्री भए श्रीमतीलाई पनि राम्रो बनाइदिनु पर्यो, पाउडर किनिदिनु पर्यो, लिपस्टिक किनिदिनु पर्यो, सुन किनिदिनु पर्यो।
पाउडर किन्न पर्यो,
अनि त्यो पैसा कहाँ आउँछ? भ्रष्टाचार गर्नु परेन। उनी आफै डिस्को जान्छन् होला, डिस्कोमा जाने पैसा कहाँ आयो? अनि कान्छी राखेको होला, बेला बेलामा कान्छीले के भन्छ, घर किन्दिनँ भने म तँलाई थर्काउँछु भन्ली, मिडियामा आउँछु भन्ली, घर किनिदिनु पर्यो, घर किन्न पैसा चाहिएन, भ्रष्टाचार गर्नु परेन। यसरी हुँदो रहेछ है भ्रष्टाचार।
गहिरो छ कुरो है, मान्छेले बुझ्यो भन्दा धेरै गहिरो छ होइन।
गहिरो छ कुरो। मान्छेले कति पीडा छ, अघि नै मैले भने नि, भ्रष्टाचार गर्नेको कति पीडा छ।
त उनले के भने जस्तो म खालि ती चिजहरूमाथि मनोवैज्ञानिक विश्लेषण गरौँ भनेर म खोजिरहेको छु।
हजुर हजुर।
उनले चाहिँ झ्याप्प लाएर यति हल्का रूपमा लेखिदिए जुन अडियो बाहिर आइसके पछाडि पनि कि खाएको विष पो लाग्छ नखाएको विष के लाग्छ, गरौँ 2-4 दिन रमाइलो गर्न दिनुहोस्, आनन्दसित गफ ठोकिरहेको थिएँ कमरेडहरू, हामी आदर्शवादी बन्नुपर्छ, कम्युनिस्ट हो यहाँ हो टाइपले पो गफ हानिरहेको थिएँ बा।
ओहो, कुकुरलाई स्वर्ग जान्छस् भन्दा कुकुरले के भनेको थियो थाहा छ? त्यही त हो। त्यो खाने मान्छेले त्यो नखा, जसले देखोस् नदेखोस्
होइन, कति हल्का रूपमा लिन सकेको, कुन मनोविज्ञानले चाहिँ यसलाई चाहिँ मान्छेलाई त्यो टाइपको साह्रै बिन्दासमा
हो, उनलाई सबैलाई थाहा छ, सबै नेताहरू यस्तै हो, सबैको धरातल यस्तै हो
भनेको कोही न कोही मलाई ब्याकअप छ, मलाई बचाउँछ, अब केपी बाकै मलाई आशीर्वाद छ, म त छोरो जस्तै हो टाइपको धेरै धेरै कुराहरू उहाँका परिचयमाथि जोडेका चिजहरू थिए।
थियो। बहुमतको सरकार छ, बहुमतको सरकार छ, मिडिया मेरो छ, म सञ्चार मन्त्री, झाकथोप गर्न सक्छु, सबै मै अम थियो कि सबैभन्दा ठुलो मिडियामा, सोसियल मिडियामा हेर्नुहोस् त उम्ल्या थियो नि त, कति अम, त्यो अम सानोतिनो अमले त्यस्तो काम गरे हुन्छ? अमता कति थियो, कति घमण्ड थियो। घमण्डकै कुरा गरौँ, राष्ट्रसेवक कर्मचारीलाई त्यस्तो भन्ने मान्छे हेर्नुहोस् त सकिन्छ? अब तिनलाई के भन्ने? फेरि मन्त्री भए, फेरि सभासद भयो भने तिनलाई टेर्ने हामीले? राष्ट्रसेवक हुन् नि बाबा। हेर्नुहोस् त, अघि मैले उनको घरको संस्कारको कुरा गर्दै थिएँ कि श्रीमती कस्ती होलान्, छोराछोरी कस्ता होलान्, हाँकाहाँकी फोनमा घर परिवारमा त्यो भनेको पनि होइन, कोही दोस्रो मान्छेसँग त्यसरी कुरा गर्ने, इभन यत्रो कति मनोबल घट्यो होला ल भन्नुहोस्।
कहाँ फोनमा कार्यकक्षभित्र भएको अरे त्यो डिल,
राष्ट्रसेवकको कार्यकक्षमा भयो होला हेर्नुहोस् त, मन्त्रीले कुर्सीबाट अनि एकदमै अनि मनोबल कस्तो भयो होला हेर्नुहोस्।
मन्त्रीले कुर्सीबाट झर्नु भने मुख्य जिम्मेवार कुरा गरिदिने
यस्ता परिदृश्य हेर्नुहोस् न, एकजना अर्को परिदृश्य तपाईँलाई देखाउँ,
होइन। मान्छेले चाहिँ के छ भने बाहिर जति आदर्श गफ ठोके पनि भित्र त आफ्नै साइजमा हुँदो रहेछ होइन, मान्छे बोल्ने भाषा भने यता त धेरै मान्छेमा यो समस्या छ नि, त्यो बास्कोटा मात्रै होइन नि त, मामु अग्रम बग्रम भन्ने त सबै मान्छे छन् नि यहाँ।
एकदमै त्यो भित्र के छ हो एकदमै हेर्नुहोस्। यहाँ यसरी जोड्न सकिन्छ। म त्यहाँ आउँदैछु। नेपालका नेता हेर्नुहोस्, पढेका छन्, पढेका छैनन्, फेल भएपछि राजनीतिमा लाग्यो, संस्कारै खराब छ तिनीहरूको, ज्ञान छैन, ढोङ्गामोडा गरेर के गरे सभासद बन्यो होला, राजनीतिमा आए। एजुकेसन हुनु पर्यो नि त। अनि नपढेको मान्छे ऊ जस्तो लेभलको मान्छेले बोल्ने त त्यही त हो। एजुकेसन हेर्नुहोस्, संस्कार हेर्नुहोस्, होइन त?
कसरी सजिलैसँग बोल्न सकिन्छ।
त्यो एउटा गाउँघरतिर भन्ने भनाइ छ नि, उत्तौली गाई बाघले खाई, धेरै उम्लिएपछि पोखिनु।
खाइ एकदमै, एकदमै त्यही नै हो, एकदमै ठ्याक्कै त्यही भयो।
त्यस्तै भयो बास्कोटा ठ्याक्कै। त्यो प्राकृतिक रूपमै ती चिजहरू चाहिँ मेन्टेन हुँदो रहेछ है। यो किन भने होला, किन बना होला, यस्ता चिजहरू ठ्याक्कै कम्पाइल हुँदो रहेछ नि है।
किनभने मान्छेको त्यो आफ्नो कुरा काहीँ न काहीँ बाहिर निस्किहाल्छ कि, त्यो व्यवहारमा देखिन्छ। काहीँ न काहीँ मान्छे के हुन्छ, फुत्किहाल्छ। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, यो साइकोलोजीमा टेस्ट गर्ने कुरा हो कि एउटा परिपक्व भएको भैँसी, एउटा चाहिँ कोराली भैँसीलाई तपाईँ पोखरीमा लानुहोस्, हेर्दाखेरि उस्ता उस्तै छन् उनीहरू, साइज पनि उत्रै छ, रूप पनि उत्रै छ, ठ्याक्कै बाहिरबाट हेर्दा छुट्टिँदै छुट्टिँदैन, कसैले छुट्याउन सक्दैन। तर पोखरीमा लगेर छोडिदिनुहोस्, त्यो उत्तौलो अथवा त्यो कोरली चाहिँ पाडो चाहिँ के गर्छ, अगाडि जान्छ कि। परिपक्व त्यो भैँसी चाहिँ के गर्छ, अलि ढिलो ढिलो पस्छ, ऊ चाहिँ एकदमै हामफाल्छ सिधै, कुनै कुराको ध्यान दिँदैन। त्यस्तै अपरिपक्व मान्छे होइन, विवेक नभएको मान्छेले त्यसरी के गर्छ, रियाक्टिभ हुन्छ कि। अर्को कुरा, मान्छे रियाक्टिभ को हुन्छ, जसमा ज्ञान छैन, जसमा विवेक छैन, त्यस्तो मान्छे चाहिँ के हुन्छ, रियाक्टिभ हुन्छ। त्यही भएर अहिले नेपालको राजनीतिक धरातल सबैको उस्तै छ। अघि म भन्दै थिएँ मोराको कुरा होइन, मोराले के भने छुटेर आएपछि मलाई फसाइयो, एमसिसिए फसाइयो। यो फसाउनुमा देशी विदेशी शक्तिको हात।
हात छ।
अब यसलाई हेर्नुहोस् त, गणतन्त्र अहिलेको, उनीहरू 12 वर्ष युद्ध लडेर आएको गणतन्त्र, सभामुख, कानुन बनाउने निकायको प्रमुख, उनलाई त फसाइन्छ देशी विदेशी। भनेपछि विदेशी चलखेल कति रहेछ, देशी चलखेल कतिको रहेछ, राजनीति रहेछ त्यहाँ, संस्कार रहेछ।
या फसाइन्छ या फसाइयो भनेर बचाइन्छ, यतातिर नजाऊ।
ठिक छ भने ठिक छ, त्यसलाई म जोड्दै थिएँ।
त्यो फसाइयो मात्र भन्ने कुरो पनि छैन नि, यता मान्छेलाई बचाउनु पर्यो भने नि मलाई फसाइयो रहेछ भनेर बचाउन सकिन्छ।
हो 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 हो
त्यो च्याप्टरमा नजाउँ है सर, म अर्को कुरा तपाईँसँग गर्छु। जस्तो बास्कोटाजीले अब भनेअनुसार अब अहिले त मुख फेरिसक्यो यो मिश्रवालाले होइन, मैले प्रधानमन्त्रीलाई सुनाएको थिइनँ भने अगाडि त उसले त प्रधानमन्त्रीलाई 1-1.5 महिना अगाडि नै सुनाएको थिएँ भन्यो।
सुनाएको रहेछ।
त्यो सुनिसके पछाडि यदि सुनेको हो भन्ने आधारमा कुराकानी गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले त्यो सुनिसके पछाडि यस्तो प्रशंसा गरिदिनु भयो कि अब त्यो कुरै नगरौँ, सबै राजनीतिक कर्मी यदि एकतिर राखेर बास्कोटालाई अर्को तुलोमा राख्ने भए उसको वेट बढी हुन्छ, प्रतिभा जन्माउने जिल्ला हो, काभ्रे जन्माउँछ भन्ने टाइपको कुराहरू गर्नु।
ओहो, एकदमै
अनि मान्छेले यो ओलीकै संरक्षणमा उसको चाहिँ एउटा एजेन्टको रूपमा यसले काम गरिरहेछ, ओलीकै पैसा बुझाउनको लागि भन्नु, उनले चाहिँ माया गरेर एकदम राज्यमन्त्री बनाउँदै फुलमन्त्री बनाउँदै त्यही वर्ष केन्द्रीय सदस्य बनाउँदै लो प्रोफाइलको मान्छेलाई सरकारको प्रवक्ताको जिम्मा दिनु र आफ्नै घरमा राख्न दिनु, यी सब चिजहरूले मान्छेले भने जस्तै शङ्का मनोवैज्ञानिक दृष्टिकोणले पनि गर्न मिल्छ।
एकदमै त्यो नियोजित प्रधानमन्त्रीले जुन कुरा भने त्यो एकदमै नियोजित थियो, उनलाई थाहा थियो पहिले नै। नभई एउटा व्यक्तिलाई ऊ त प्रधानमन्त्री हो नि, प्रधानमन्त्रीले त्यस्तो भन्न मिल्छ? सबै बराबर होइन। एउटा कोही व्यक्तिलाई यो चाहिँ अरू सबै यता, एउटा यो के बास्कोटा मात्रै यता भनेर भन्नु
अरू मान्छेको मनोबल गिर्नु पनि हो नि त, कति
को पछाडि मनोबल गिर्नु पनि हो, असफल पनि हो, अरूलाई बदनाम गर्नु पनि हो, मन्त्री परिषदलाई बदनाम गर्नु हो, अरू मन्त्रीहरूलाई बदनाम गर्नु हो। त्यो भन्नुको पछाडि पनि उनीहरूमा हताश मनस्थिति थियो। त्यो एकदमै प्रायोजित बोलाइ हो त्यो, पक्कै 100% प्रायोजित थियो।
ओलीमा पनि थियो। त्यसो भए त
प्रायोजित त छोप्न के त्यो बाहुनले के अरे सुनपानी छर्किन्छ नि भने जस्तै नगरून्, सुनपानी छर्किने उनको एउटा स्ट्राटेजी थियो त्यो, तर त्यो सफल हुन पाएन है।
ताकि कतैबाट मान्छेले शङ्का आशंका गर्न नसकुन्।
र अहिले यसको पूर्ण जिम्मेवार प्रधानमन्त्रीले पनि लिनुपर्छ, किनभने प्रधानमन्त्री आफ्ना मन्त्री परिषदप्रति के हुन्छन्, उत्तरदायित्व हुन्छ। कसैले गल्ती गर्छ भने त्यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीको पनि हुन्छ, किनभने सबै मन्त्रीहरू प्रधानमन्त्रीको अन्डरमा काम गरेका हुन्छन्। र नेपालमा त यस्तो छ, प्रधानमन्त्रीले चाह्यो भने सेकेन्डमै हायर एन्ड फायर भन्छ नि, हटाउने पनि अधिकार छ। त्यही भएर यस्तो काण्डको पछाडि प्रधानमन्त्रीले पनि के गर्नुपर्छ, एकदमै नैतिक जिम्मेवारी लिनुपर्छ।
अब जाँदा जाँदै
र अर्को कुरा, एक महिना अगाडि नै यो कुराहरू आइसकेको थियो, सुनिसकेको थियो भन्ने कुरा पनि आयो। त्यति मात्रै नै मिडियामा पनि आइसकेको रहेछ पहिले एक महिना अगाडि नै, तर यो कुरालाई त्यति धेरै महत्त्व दिएन।
ठिक छ, अब बास्कोटालाई त हामीले भन्न बाँकी केही नराखिकन भन्यो, यसै पनि भने नि पात्र, त्यहाँमाथि त ओह्राली लागेको बिरुवालाई जसले पनि खेद्नु स्वाभाविक भयो। तर जो मान्छेले यो अडियो लिक गर्यो नि, यो त 16 महिना अगाडि रेकर्ड गरेको चिज थियो। उसको मनोविज्ञान चाहिँ के हो त, सकेसम्म बार्गेनिङ गरेर दुतौँ होइन, अहिले के को एजेन्ट?
एकदमै एजेन्ट नै हो त्यो।
ऊ त भ्रष्टाचार विरोधी अभियान थियो अरे। अब हेर्नु होला, फुलमालासहित ठुलो अभियान गर्नेवाला छ उसले, भ्रष्टाचार विरोधी अभियान थियो यो।
होइन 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 होइन, एकदमै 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 त्यस्तो डिल गर्न सक्ने जुन उहाँमा मन्त्रीमा जुन पूर्व मन्त्रीमा हिम्मत थियो, त्यो मान्छे पनि त्यस्तै भएर हो है।
यो त लाज त लजाउने स्थिति आयो क्या, लाज पनि लजायो भने के होला?
ऊ पनि एजेन्ट नै हो, कुरा नमिलेरै यो बाहिर आएको हो। यदि कुरा मिल्थ्यो भने यो बाहिर आउँदैन थियो। त्यो उसमा पनि त्यो एउटा झमेला, त्यसमा पनि उसमा एकदमै कुण्ठित भएर, एकदमै आगो भएर बौलाउन मात्रै नसकेर उसले यो काण्ड चाहिँ के गरे हो, बाहिर निकाले हो।
मनमा मिले मेला हजुर, नमिले झमेला भने यही रहेछ।
त्यसमा पनि दुई मत भएन।
ए दुईजनालाई मित लगाइदिँदा राम्रो होला जस्तो लाग्यो। अब
17-18 करोड चाहिँ आएन, धेरै हो नि त। घात गर्यो तँलाई घात गर्ने, त पनि छैनस् म पनि छैनस्, त पनि सिद्धिस् म पनि सिद्धिस्। अब म त के हो र, यस्तै हो, एजेन्ट नै हो, म एजेन्ट भनेर चोखिहाल्छु, म त यसै हो।
म त यसै कहाँको एजेन्ट भनेर चोखिनु, भ्रष्टाचार विरोधी अभियान त भनेर निस्किन्छु अब त्यही भनिरहेको छ त उसले, म त राज्यकोषको ढुकुटी बचाइदिएँ, यस्तो गरिदिएँ उसो गरिदिएँ।
कसरी अभियन्ता हुन्छ हो?
अब त्यस्तै पनि नेपाली काङ्ग्रेसले अभिनन्दन गर्न सक्छ उसलाई, बेर छैन यहाँ।
ओहो, एकदमै एकदमै सबैभन्दा ठुलो समस्या यही त छ भनौँ नि, तै पनि काले मै पनि काले, चोरको खुट्टा अथवा सापको खुट्टा सापले त्यो भने जस्तै सबै अहिले मैले भने नि सबै समस्या छ।
चोरको खुट्टा सापले देख्छ भने जस्तो,
त्यो गीत एउटा हाम्रो गीत गायकले लेखे जस्तै, त पनि चोर म पनि चोर, त पनि लुट म पनि लुट भरे जस्तै यस्तै नै भए।
चोर चोर गीत निक्लिने र फेरि चोर पक्रिने एकैचोटि भएछ।
अनि यहाँ त के भयो अहिले हाम्रो राज्यको भन्दाखेरि चोर र पुलिस, हामी सानामा चोर र पुलिसको खेल्थ्यौँ नि, साथी साथी हो, एकछिन चोर हुन्थ्यौँ एकछिन पुलिस हुन्थ्यौँ। अहिले नेपालमा पनि त्यही छ, साथी साथी छन्, प्रतिपक्षी चोर अर्को पुलिस, यता ए भने जस्तै भित्रभित्रै चाहिँ के हुन्छ एकदमै
जस्तो नेपाली काङ्ग्रेसले जस्तो रडाको निकालिरहेको छ नि अहिले, त्यो बास्कोटाले 70 करोड खायो भ्रष्टाचार भयो भनेर हो कि मैले खान पाइनँ भनेर गरे हो, त्यो पनि बुझाउन मनोवैज्ञानिक दृष्टिकोण, किन कहाँ कहाँ कसरी खाइन्छ त सबै यिनीहरूलाई थाहा छ।
ओहो हुनसक्छ,
सबभन्दा बढी सत्ता यही काङ्ग्रेसले चलाएको छ।
एकदमै एकदमै सबै सेटिङ, एमसिसी पनि सेटिङ, कुनै एजेन्टले ल्याएको हो यहाँ, त्यो पुरा भएन, पाएन, मोराले नै रोक्दै मैले केही समय, सुरुवात त मैले नै गरे हो, तर केही समय रोकिदिएको, पास त हुनैपर्छ भनेर अस्तिसम्म पनि भन्दै थिएँ, त्यही कुरा नमिलेन होला। सबै कुरा यही हो कि यहाँ नेपालमा एजेन्टले नै चलाएको छ नेपाल। अघि त्यो मोराले भने जस्तै देश विदेशी शक्ति एजेन्ट छन् यहाँ, राष्ट्रियता खतरा होला, यहीँकै नेता दोर्जे लेन्ड जोर्जे जस्ता छन्, आफ्नो कमिसनको लागि आफैलाई बेचिदिन्छन्, बालुवाटार बेचिदिन्छन्, होइन? यस्तो समस्या छ। अनि अघि म जोड्दै थिएँ अन्तिम प्रसङ्ग, उनले भनेको अब तपाईँलाई मलाई त त्यो कुराले एकदमै गम्भीर गम्भीर बनायो। जति पनि जेलमा छन् त्यसका 50% त निर्दोष छन् अरे। ल हेर्नुहोस्, हाम्रो होइन मोराले भनेको कुरा सुन्नु भएन?
कसले भन्यो त्यो? बास्कोटाले?
जति पनि तपाईँको जेलमा मान्छे छन् 50% निर्दोष छन् भनेपछि अब हामीले कसलाई विश्वास गर्ने?
ए
प्रहरी प्रशासनलाई विश्वास गर्ने, अदालतलाई विश्वास गर्ने, कसलाई विश्वास गर्ने? सरकारलाई विश्वास गर्ने, राज्यलाई विश्वास गर्ने? मान्छेको मनस्थिति कस्तो होला, मेन्टालिटी नेपाली जनताको, त्यसले पार्ने साइकोलोजिकल असर कस्तो होला? उदण्डता बढ्दैन, भ्रष्टाचार बढ्दैन, अराजकता बढ्दैन यस्तो भएपछि भनेपछि गम्भीर समस्या बढ्दै गएको छ। तर कोही पनि नेताहरू संवेदनशील भएको चाहिँ मलाई लागेन, संवेदनशील हुन सकिरहेका छैनन्, परिस्थिति यस्तो छ है।
अब हेर्नु न, अब मरालले त सफाइ पारेर निस्के एक किसिमले। अब साथीभाइहरूसँग संसदमा पनि जानु पर्यो, अब मान्छेले भेट्दाखेरि पनि ट्याक्क यो बास्कोटा भनेपछि कस्तो फिल गर्ला? एक न एकचोटि त नयाँ मान्छेसँग फेरि फेस गरिरहनु पऱ्यो नि, गाउँ जानु पऱ्यो, मतदातालाई भेट्नु पऱ्यो, संसद आउनु पऱ्यो, गाह्रो छ है बास्कोटालाई।
एकदमै। अब अर्को पनि होला।
मुखै देखाउनु नआउनु भइसक्यो है।
अब त्यस्तो मान्छेलाई अहिले मैले भने नि, कुकुरले दिशा खाँदा उसलाई लाज लाग्छ? लाग्छ? कहिले लजाएको देख्नु भएको छ? समाचार आएको छ कुकुरले दिशा खायो भनेर? आउँछ? आउँदैन कि। तर यो एउटा यस्तो एउटा सर्कल छ नैतिकता
हुन त जसलाई भेट्छन् ती संसदमा अरू पनि उस्तै त हो नि।
चोखिसके। तपाईँलाई मोराकै कुरा गर्नुहोस्, मोराले के भने? यत्रा साथीभाइहरू आए, यत्रो स्वागत भयो।
आज त भव्य स्वागत छ महरालाई त, दाङ गए आज महरा, माला चाहिँ पुरै छ।
मोराले त्यही सुरुमै तपाईँ जस्तै पत्रकारले सोधेको थियो, तपाईँलाई कसरी लेलान् जनताले, तपाईँको राजनीतिक भविष्यमा करियरमा इज्जत प्रतिष्ठामा त आँच पुग्यो है भन्दा उनले गौरव सगौरव के भनेका थिए भने, लु हेर्नुहोस् मलाई भेट्न आएका मान्छेहरू, माला बोकेर आएका मान्छेहरू, यी खादा दे हेर्नुहोस्, यी खादा, यदि यस्तो भयो भने चाहिँ मेरो अझै बढ्यो मेरो त, हेर्नु हेर्नुहोस्, यस्तो छ संस्कार, लज्जाबोध भन्ने पटक्कै छैन।
माला खाँदै पो देखाइरहेको थियो। जस्तो के सोचिरह होला आज, के सोचिरहेका होला नि त गोकुल बास्कोटाले चौतर्फी आक्रमण छ भने त उहाँले 2-4 दिन रमाइलो गर्न दिनुहोस् न भनेर हल्का टिप्पणी गर्नुभएको थियो, पदै जाला भन्ने त सोच्नु भएको थिएन, अब गइ पनि सक्यो, बालकोटबाटै निस्क्यो भनेर घरै घेरेर सुन्दैछु आज उहाँले बालकोटको त्यो बसाइ पनि छोड्नु भएको छैन।
एकदमै एकदमै गइसक्यो।
सपना कस्तो देख्छन् होला? अब यसका त मनोवैज्ञानिक कुराहरू असर गर्छ नि त, के सोध्छन् होला, के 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 चिज खेलिरह होला त बास्कोटाको मनमा यतिखेर?
होइन, त्यो मान्छेमा भर पर्ने कुरा हो। इज्जत प्रतिष्ठा भएको मान्छेलाई यसले त एकदमै निराशै बनाउँछ, डिप्रेसन नै पुर्याउँछ, आत्महत्याको अवस्थासम्म पनि पुर्याउँछ। किनभने एउटा मान्छे स्वाभिमानी मान्छेको लागि इज्जत प्रतिष्ठा भएको मान्छेलाई यो आरोप, यो घटना सानतिनो घटना पक्कै होइन, पक्कै ठुलो चोट पुर्याउँछ। तर यो घटना घटिसकिसकेपछि पनि यो घटनालाई उनले एकदमै इजिली लिए भने त्यो चाहिँ के हो त, उनीमा कुनै त्यस्तो अनुभूति छैन, पीडाको अनुभूति छैन। त्यसलाई उनले के गरे, इजिली लिए। स्वस्थमा एकदम इमान्दार मान्छे छ, नखाएको विष लाख कसैले भन्छ भने पनि चोट पर्छ कि पर्दैन? मलाई पनि पर्छ, तपाईँ एकदमै इमान्दार हुनुहुन्छ, कसैले आरोप लगाएर पदबाट निकालिदियो, समाचारमा आयो, न्युजमा आयो, स्वस्थ मान्छेलाई पनि के हुन्छ, त्यसले पीडा दिन्छ कि? यदि स्वस्थ नै हुन्थ्यो भने पीडाबोध भयो उनलाई? भएन है। त्यही भएर
भएको छ कि छैन के थाहा, अब शुभकामना दिएर बसिरहेछन्।
देखिँदैन।
अस्ति शिवरात्रिको दिए, हिजो आज मात्र के यो लोसारको पर्वको दिइरहेछन्, अरू स्ट्याटस आएको छैन, शुभकामना भव्य दिइरहनु भएको छ, गाली खाइरहनु भएको छ, मजा आइरहेछ होला सायद, इन्जोय गरेर आउन सक्छन् बास्कोटाले यतिखेर।
मजा आइरहेछ। यस्तै हो नेपालको राजनीति, यस्तै हो। उनले बुझे कि चल्छ, मोरालाई पनि चल्यो, मोरा पनि चल्यो, अर्को काङ्ग्रेसको खुमबहादुर पनि यसरी नै चल्यो।
चल्छ नेपालमा भन्ने त ठिकै छ त।
नेपालको राजनीति यस्तै हो, जनता यस्तै हुन्, चल्छ भन्ने मनस्थितिमा छन् उनी, होइन? त्यही भएर त्यति ढिलो ठुलो प्रभाव पनि नपर्ला, तर जनताहरू एकदमै संवेदनशील सचेत हुनुपर्ने बेला चाहिँ भएको छ। नेपाल बिग्रिनु नै भ्रष्टाचारले हो भन्ने कुरा त आइसकेका छन्। अब नेताको कुरा गरौँ, कर्मचारीमा पनि सेटिङ नै होला, उनले देखे कर्मचारी यस्तै हुन् भन्ने लाग्यो, त्यसरी अपशब्द बोले, त्यही भएर कर्मचारीमा पनि कमजोर होला, होइन? मलाई भन्छन् मेरा साथीहरूले, सरकारी जागिर खाइसकेपछि एउटै मात्र दुईवटा सोच जम्मा आउँदो रहेछ, एउटा कसरी दिन बित्छ, दोस्रो कहाँबाट सेटिङ गर्न पाइन्छ, त्योभन्दा तेस्रो सोचै आउँदैन, जम्मा दुईवटा सोच हुन्छ।
त्यस्तै सोचेर बस्नुलाई त उसले भने अब शब्द पनि ठिकै हो त फेरि एक किसिमले।
हो। त्यही भएर यस्तै यस्तै अवस्था छ, होइन? त्यही भएर भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने चाहिँ अघि मैले जुन परिदृश्यहरू भने ती परिदृश्यहरूमा चेन्ज गर्न एकदमै जरुरी छ, नत्र भने यो भ्रष्टाचारको श्रृङ्खला चलिरहेको छ। नाम मान्छे मात्रै फेरिने हो, रूप मात्रै फेरिने हो, होइन? यो चाहिँ भ्रष्टाचार भन्ने कुरा एउटा ठुलो समस्या, अहिलेको समस्या होइन।
कालो गए गोरु आएर खान्छ, गोरु गए कालो आएर खान्छ, खान त खान्छ।
गोरो आयो कालो आउँछ, विभिन्न नाममा खान्छ, एजेन्टको नाममा खान्छ। तर त्यस्तो अघि पनि मैले भने एजेन्ट नै गर्नु छ भने त अब अरू व्यवसाय अब गरे पनि त हुन्थ्यो नि।
त्यस्तो उहाँले त्यहाँ प्रयोग गर्नुभएको भाषा शैली, प्रोफेसनल डिलिङ लगायत हेर्दा चाहिँ उहाँको पेसा यो मिलेन जस्तो लागेन तपाईँलाई?
मिलेन, मिलेन, शैली मिलेन।
यो चाहिँ एकदमै दलाली अरू केही गर्नको लागि चाहिँ फिट एन्ड फाइन हो नि त।
एकदमै
ए गाँठे भ्रष्टाचारको नाम त क्यापासिटी पो रहेछ हौ, थाहा थिएन हामीलाई त क्यापासिटी चाहिँ के हो।
थाहा थिएन, चाहिन्छ हो है।
ल्याङ्ग्वेज चाहिँ मान्नुपर्छ है।
उहाँलाई चाहिँ एकदमै यो घर जग्गातिर लगाइदिए पनि हुन्थ्यो, त्यो पनि उहाँले गरे पनि हुन्थ्यो।
जो सब एउटा इन्स्टिच्युट खोलेर चट्ट कसरी दलाली गर्ने त्यसको ट्रेनर बन्यो भने चाहिँ गोकुल बास्कोटा ठिक हुन्छ होइन?
तर त्यो बालुवाटार काण्डमा पनि यिनको केही छ कि भन्ने पनि शङ्का गर्न सकिन्छ है। आयो कि
अब त पाइयो शङ्का गर्न त।
ठुलै आउँदो रहेछ कमिसन, होइन?
हुन्छ हुन्छ, महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.